अब बोल्टेड कनेक्सनको फिगर बनाएर हामीले बोल्टेड कनेक्सनमा युज हुने केही टर्महरू, फ्रिक्वेन्टली युज हुने टर्महरूको बारेमा हामीले चाहिँ योभन्दा अघिल्लो क्लासमा डिस्कसन गऱ्यौँ के के टर्महरू छन् भनेर, र ती टर्महरूलाई फिगरमा पनि हामीले देखायौँ यो यो टर्महरू युज गरिन्छ भनेर। अब त्यसपछि बोल्टेड कनेक्सनकै नेक्स्ट टपिक चाहिँ हाम्रो के भन्दाखेरि classification of bolts according to load transfer mechanism. अब लोड ट्रान्सफर मेकानिजम भनेको चाहिँ के भन्दाखेरि अब कनेक्सनको काम भनेको दुईटा मेम्बरलाई जोड्ने हो। दुईटा मेम्बरलाई जोडेर कनेक्सनले के गर्नु पर्यो भन्दाखेरि एउटा मेम्बर जस्तै दुईटा प्लेटलाई जोडेको छ भने दुईटा प्लेटमध्ये एउटा प्लेटमा लागेको फोर्सलाई अर्को प्लेटमा हामीले ट्रान्सफर गर्नु पर्यो। अथवा के पनि भन्न सकियो भन्दाखेरि कनेक्सनको काम भनेको चाहिँ जुन दुईटा मेम्बर अथवा दुईटाभन्दा बढी मेम्बरलाई कनेक्ट गरेको छ ती मेम्बरहरूमा फोर्स लाग्दाखेरि चाहिँ त्यहाँ डिस्प्लेसमेन्ट हुनु भएन, त्यो चाहिँ कनेक्सनको काम भयो। अब त्यो काम चाहिँ दुईटा फरक टाइपको बोल्टले चाहिँ त्यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ पर्फर्म गर्छ। त्यो आधारमा चाहिँ हामीले बोल्टलाई चाहिँ दुईटा टाइपमा क्याटेगोराइज गर्छौँ। दुईटा टाइपहरू के के भयो भन्दाखेरि यहाँ फिगरको तल मैले नाम लेख्छु। पहिलो टाइप भनेको चाहिँ बियरिङ टाइप बोल्ट भनेर हामीले भन्छौँ, बियरिङ टाइप बोल्ट भनेर भन्छौँ एउटा टाइप अफ बोल्टमा। अब सामान्य जति पनि हामीले बोल्टहरू प्रयोग गरिरहेको हुन्छौँ हामीले, अब बोल्ट त धेरै ठाउँमा प्रयोग गरिन्छ, ती सामान्य बोल्टहरू सबै के हुन्, बियरिङ टाइप बोल्ट हुन्। अर्को टाइपको बोल्टलाई हामीले के भन्छौँ भन्दाखेरि फ्रिक्सनल टाइप बोल्ट, अथवा त्यसको नाम के भनिन्छ भन्दाखेरि high strength frictional grip bolt भनिन्छ। Frictional grip bolt भनेर भनिन्छ। त्यसलाई सर्ट फर्ममा हामीले HSFG bolt पनि भन्न सकिन्छ। बियरिङ टाइप बोल्ट र high strength frictional grip bolt भनेर हामीले दुईटा टाइपमा बोल्टलाई चाहिँ क्लासिफाई गर्न सकिन्छ। यो चाहिँ लोड ट्रान्सफर मेकानिजमको आधारमा। अब बोल्टलाई चाहिँ लोड ट्रान्सफर मेकानिजम बाहेक अरू आधारमा पनि डिफ्रेन्ट टाइपमा क्लासिफिकेसन गर्न सकिएला। अब बोल्टको लेन्थको आधारमा कति लेन्थ छ बोल्टको, अथवा बोल्टको जुन यो हेड हुन्छ यसलाई चाहिँ हामीले हेड भन्छौँ, यो हेडको सेपको आधारमा तपाईहरुले स्क्वायर सेपको बोल्टहरू पनि कति ठाउँमा देख्नुहुन्छ, यस्तो स्क्वायर सेपको हेड हुन्छ बोल्टमा। कति ठाउँमा चाहिँ अब बोल्टमा चाहिँ तपाईहरुले हेक्सागोनल सेप भएको बोल्टहरू पनि हामीले देख्छौँ, यस्तो खालको सेप भएको बोल्ट डिफ्रेन्ट यो आधारमा पनि क्लासिफिकेसन गर्न सकिन्छ। यस्तै अब बोल्टको फिनिसिङ, अब कस्तो खालको फिनिसिङ छ त्यो आधारमा पनि डिफ्रेन्ट टाइप अफ बोल्टहरू हामीले क्लासिफाई गर्न सकिन्छ। ती क्लासिफिकेसनहरूको बारेमा हामीले चाहिँ यहाँ अहिले चाहिँ चर्चा गर्दैनौँ, किन भन्दाखेरि डिजाइन गर्दाखेरि हामीलाई ती कुराहरूले त्यति धेरै असर पार्दैनन् जति चाहिँ लोड ट्रान्सफरको आधारमा बोल्टलाई क्लासिफिकेसन गरेको कुराले असर पार्छ। अब यहाँ लोड ट्रान्सफरको आधारमा दुईटा टाइप अफ बोल्ट भन्यो, बियरिङ टाइप बोल्ट र फ्रिक्सनल टाइप बोल्ट भनेको छौँ। अब बियरिङ टाइप बोल्ट भनेको के हो भन्ने कुरा पहिला म एक्सप्लेन गर्छु तपाईहरुले, अनि त्यो एक्सप्लेन गरेको कुरालाई चाहिँ अब यसरी कोलुम बनाएर पोइन्ट वाइज लेखे हुन्छ, आफै लेख्नु होला है, म एक्सप्लेन गर्छु अनि एक्सप्लेन गरेको कुरा सुन्नुहोस्, सुनेको कुरालाई सम्झिएर आफै लेख्नुहोस्। अब जस्तै यहाँ यो फिगरमा हेर्नुहोस् है, अब पहिलो फिगरमा चाहिँ के छ भन्दाखेरि दुईटा प्लेटलाई ओभरल्याप गरेर बोल्टिङ गरेको छ। त्यसको प्लानमा हेर्दाखेरि चाहिँ हाम्रो यस्तो खालको प्लान भनेर देखाउन सकिन्छ। अब यहाँ प्लानमा पनि हामीले देख्न सकिन्छ र यो सेक्सनमा माथि जुन सेक्सन बनाएको छौँ त्यहाँ पनि हामीले देख्न सक्छौँ के भन्दाखेरि चाहिँ बोल्टको वरिपरि के छ, ग्याप छ। र हामीले अस्ति भनेको थियौँ बोल्टिङ गर्दाखेरि के गरिन्छ भन्दाखेरि बोल्टको डायमिटर भन्दा होलको डायमिटर, प्लेटमा जुन बोल्टिङ गर्नलाई होल बनाएको हुन्छ त्यसको डायमिटर अलिक ठुलो बनाइन्छ। अब हाम्रो एजम्पसन के हुन्छ भन्दाखेरि सुरुमा जतिलाई भर्खर बोल्टिङ गरेको छ, बोल्टिङ गरिसकियो, प्लेटहरूमा अथवा मेम्बरहरूमा लोड लागेको छैन।
त्यति बेला चाहिँ हाम्रो एजम्सन भनेको बोल्टको वरिपरि बराबर क्लियरेन्स छ भन्ने खालको हाम्रो एजम्सन हुन्छ। अब प्लेटमा लोड लाग्यो, प्लेटमा लोड लाग्यो, प्लेटमा लोड लाग्ने बित्तिकै यसरी प्लेटमा लोड लाग्ने बित्तिकै के हुन्छ भन्दाखेरि जस्तै माथिको प्लेटमा लोड लाग्यो, जुन डाइरेक्सनमा प्लेटमा लोड लागेको छ त्यो डाइरेक्सनमा प्लेट चाहिँ के हुन खोज्छ, मुभ हुन खोज्छ, स्लाइड हुन खोज्छ। अब त्यो स्लाइड हुँदाखेरि चाहिँ अब अलिकति ग्याप छ यहाँ, त्यो ग्याप नभरिन्जेल त्यहाँ चाहिँ के हुन्छ, स्लाइड हुन पाउँछ। भन्नुको अर्थ यो इनिसियली यो पोजिसनमा भएको प्लेट चाहिँ अलिकति स्लाइड हुन्छ यो फोर्सको कारणले, र स्लाइड भएर त्यो चाहिँ के हुन्छ, हल्का आफ्नो पोजिसनबाट सिफ्ट हुन्छ। मान पोजिसन यसको यो थियो, यो चाहिँ इनिसियल पोजिसन अफ प्लेट थियो। प्लेट चाहिँ आफ्नो इनिसियल पोजिसनबाट यसरी सिफ्ट भएर जुन डाइरेक्सनमा फोर्स लाग्छ त्यो डाइरेक्सनमा सिफ्ट भएर यसरी यो चाहिँ फाइनल पोजिसन भयो। र यहाँ चाहिँ कति बेलासम्म सिफ्ट हुन्छ, जतिलासम्म बोल्ट चाहिँ प्लेट चाहिँ बोल्टसँग टाँसिँदैन। अब ठ्याक्क अलिकति सिफ्ट भयो, यो ग्याप चाहिँ भरियो। यो ग्याप भरिसकेपछि अब के भयो भन्दाखेरि त्यहाँ चाहिँ प्लेट चाहिँ बोल्टसँग टाँसियो। अब प्लेट चाहिँ बोल्टसँग टाँसिसकेपछि अब फोर्स त अझै लागिराखेको छ। अब त्यो फोर्सको कारणले के हुन्छ, प्लेट चाहिँ फर्दर अगाडि मुभ हुन खोज्छ, तर अब फर्दर अगाडि मुभ हुन पाउँदैन। त्यो नपाउँदाखेरि के गर्छ भन्दाखेरि प्लेटले बोल्टलाई प्रेसर दिएर आउँछ, थिचिरहेको हुन्छ। र त्यो प्रेसरलाई चाहिँ हामीले के भन्छौँ, बियरिङ प्रेसर भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ, बियरिङ प्रेसर भनेर भन्छौँ। अब बियरिङ प्रेसर प्लेटले बोल्टलाई थिच्छ, सँगसँगै त्यही एमाउन्टमा के गरेर हुन्छ, बोल्टले पनि प्लेटलाई थिचिराखेको हुन्छ बराबर एमाउन्टमा, यसरी प्रेसर लागिरहेको हुन्छ। भनेपछि त्यो बियरिङ प्रेसर चाहिँ प्लेटले बोल्टमा मात्र नदिने भइकन बोल्टले पनि त्यही एमाउन्टमा तर उल्टो डाइरेक्सनमा के गरेर हुन्छ, प्रेसर दिइराखेको हुन्छ। र सेम कुरा चाहिँ तलपट्टिको प्लेटमा पनि हुने भयो। अब तलपट्टिको प्लेटमा फोर्स के भइरहेछ, अर्को डाइरेक्सनमा उल्टो डाइरेक्सन अपोजिट डाइरेक्सनमा लागिरहेछ। अब त्यो डाइरेक्सनको फोर्सको कारणले तलपट्टिको प्लेट पनि सुरुमा अलिकति मुभ हुन्छ। कति बेलासम्म मुभ हुन्छ, जतिलासम्म बोल्टको वरिपरि जुन ग्याप थियो एकातिरको ग्याप चाहिँ जतिलासम्म भरिँदैन त्यतिलासम्म मुभ हुन्छ। भनेपछि यो प्लेट चाहिँ यहाँ मुभ हुने भयो। प्लेटको ओरिजिनल पोजिसन यहाँ थियो, त्यो प्लेट चाहिँ मुभ भएर यहाँ टाँसिने भयो। यतापट्टि चाहिँ ओरिजिनल पोजिसन यहाँ थियो, त्यो प्लेट चाहिँ के हुन्छ भन्दाखेरि अलिकति यतातिर ग्याप बढ्ने भयो, एकातिरको ग्याप बढ्छ, अर्कोतिरको ग्याप घट्छ। अब यहाँ पनि के भयो, यतातिर चाहिँ यो डाइरेक्सनबाट अब प्लेटले फेरि के गर्ने भयो, बोल्टलाई जब छुन्छ त्यसपछि बोल्टलाई प्रेसर दिन थाल्छ। यो प्रेसरलाई पनि के भन्छौँ, बियरिङ प्रेसर भन्छौँ। अब यसरी बियरिङ प्रेसर डेभलप भयो। जबसम्म यो बियरिङ प्रेसर बोल्टले र प्लेटले, किनभने यो प्रेसर बोल्टमा पनि लागिरहेछ, प्लेटमा पनि लागिरहेछ, जबसम्म बोल्टले र प्लेटले यो प्रेसर धान्न सकिराखेको छ तबसम्म अब फर्दर प्लेटहरू मुभ हुन पाउँदैन। फर्दर प्लेटहरू मुभ हुन पाएन भने लोड चाहिँ के भइरहेछ, ट्रान्सफर भइरहेछ। बोल्टबाट चाहिँ माथिको प्लेटबाट फोर्स चाहिँ तलको प्लेटमा ट्रान्सफर भइरहेछ र ट्रान्सफर हुँदाखेरि बोल्टमा के डेभलप भइरहेछ, बियरिङ प्रेसर डेभलप भइरहेछ। र यो तरिकाले चाहिँ काम गर्ने बोल्टलाई चाहिँ हामीले के भन्छौँ, बियरिङ टाइप बोल्ट भन्छौँ। अब यसलाई चाहिँ हामीले प्लानमा हेऱ्यो भने अझै अलिकति क्लियरली बुझ्न सकिन्छ। अब प्लानमा हेर्दाखेरि जस्तै यो ठाउँमा सुरुमा बराबर ग्याप थियो, इनिसियल ग्याप। अब प्लेटमा चाहिँ जस्तै यो डाइरेक्सनमा राइट डाइरेक्सन राइट ह्यान्ड साइडमा चाहिँ फोर्स लागिरहेछ, यो फोर्सको कारणले अब प्लेट के हुने भयो, यसरी सिफ्ट हुन्छ। प्लेट सिफ्ट हुने भयो भनेपछि अब क्लियरेन्स के हुन्छ, यसरी एकातिर घट्छ एकातिर बढ्छ। अब क्लियरेन्स घटेपछि अब यो साइडमा चाहिँ यसरी प्लेटले बोल्टलाई के गर्न थाल्छ, प्रेसर दिन थाल्छ। यसरी प्रेसर दिनेलाई हामीले बियरिङ प्रेसर भन्छौँ र यो मेकानिजम हुने बोल्टलाई चाहिँ हामीले बियरिङ टाइप बोल्टेड कनेक्सन भन्छौँ। अब बियरिङ टाइप बोल्टेड कनेक्सनमा के हुने भयो भन्दाखेरि लोड ट्रान्सफर चाहिँ बोल्टमा बियरिङ प्रेसर डेभलप भएर हुन्छ र कति बेलासम्म लोड ट्रान्सफर गर्छ भन्दाखेरि जबसम्म त्यो बियरिङ प्रेसरको कारणले बोल्ट अथवा प्लेट दुइटैमध्ये कुनै पनि फेल हुनसक्छ, जुन कमजोर छ त्यो फेल हुनसक्छ। जबसम्म बोल्ट अथवा प्लेट फेल हुँदैन तबसम्म लोड ट्रान्सफर गर्न सक्ने भयो। यो सामान्य खालको बोल्ट भयो, हामीले जति पनि प्रयोग गर्छौँ सबैमा यो खालको मेकानिजम हुन्छ। अब अर्को खालको बोल्ट भनेको फ्रिक्सनल टाइप बोल्ट। अब फ्रिक्सनल टाइप बोल्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई त एउटा कुरा थाहा छ, नट बोल्टमा नटलाई कस्दै गयौँ, नटलाई हामीले टाइट गर्दै गयौँ भनेपछि जति नटलाई कस्यौँ त्यो नटले के गर्छ भन्दाखेरि यो प्लेटहरूलाई यसरी थिच्दै जान्छ। जति नटलाई बढी टाइट गर्यो त्यति बढी फोर्सले अथवा प्रेसरले के गर्छ, यसरी प्लेटहरूलाई थिच्छ। र यो थिचेको प्रेसरलाई चाहिँ अथवा यो थिचेको फोर्सलाई हामीले एन भनेर भनौँ, नर्मल फोर्स भनेर भनौँ। अब बोल्टलाई टाइट गर्दाखेरि प्लेटहरू त थिचिने भयो, बोल्ट चाहिँ आफैमा के हुन्छ, तन्किँदै जान्छ। बोल्टमा चाहिँ के हुन्छ, टेन्साइल फोर्स डेभलप हुन्छ। जति एमाउन्टमा बोल्टमा टेन्साइल फोर्स डेभलप भयो त्यति नै एमाउन्टमा के गरेर हुन्छ, बोल्टले प्लेटहरूलाई थिचिराखेको हुन्छ है। अब हामीले कुनै पनि दुईटा बडीको कन्ट्याक्ट सर्फेसमा फ्रिक्सनल रेजिस्टेन्स डेभलप हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अझ यहाँ चाहिँ मानौँ, अब यहाँ चाहिँ के हुने भयो, फ्रिक्सनल रेजिस्टेन्स डेभलप भयो हुने भयो यसरी फ्रिक्सनल रेजिस्टेन्स। अब यो फ्रिक्सनल रेजिस्टेन्सको फर्मुला के हुन्छ, F equal to frictional resistance F equal to के हुन्छ, N into normal force into tan phi। यो कुरा त हामीले पहिलादेखि पढ्दै आएको। कुनै पनि दुईटा सर्फेसको फ्रिक्सनल रेजिस्टेन्सको फर्मुला भनेको normal force into tan phi, जहाँ फाइ भनेको फ्रिक्सनल एङ्गल हुने हो। जति बढी नर्मल फोर्स आयो त्यति बढी फ्रिक्सनल रेजिस्टेन्स डेभलप हुन्छ। अब यो type of frictional type of bolted कनेक्सनको हाम्रो मेकानिजम के हुन्छ भन्दाखेरि यसमा चाहिँ बोल्टलाई सफिसियन्ट एमाउन्टमा टाइट गरेको हुन्छ। सफिसियन्ट एमाउन्टमा टाइट गर्नुको अर्थ के हो भन्दाखेरि सफिसियन्ट एमाउन्टमा नर्मल फोर्स अथवा दुईटा प्लेटलाई सफिसियन्ट एमाउन्टले थिचेको हुन्छ। अब नर्मल फोर्स सफिसियन्ट एमाउन्टमा छ भने त्यसको कारणले फ्रिक्सनल रेजिस्टेन्स पनि के हुने भयो, सफिसियन्ट एमाउन्टमा डेभलप हुन पाउने भयो, त्यहाँ बढी amount of friction resistance develop हुन पाउने भयो। र हामीले चाहिँ यसरी यतिसम्म टाइट गर्छौँ कि नटलाई त्यो ठाउँमा डेभलप भएको अथवा दुईटा प्लेटको दुईटा मेम्बरको कन्ट्याक्ट सर्फेसमा डेभलप भएको फ्रिक्सनल रेजिस्टेन्स चाहिँ प्लेटहरूले क्यारी गर्नुपर्ने लोडभन्दा के होस्, ठुलो होस्। अब फ्रिक्सनल रेजिस्टेन्स ठुलो छ भनेपछि अब त्यहाँ हामीले प्लेटमा फोर्स लगाइयो। अब प्लेटमा फोर्स लगाइसकेपछि त्यो फोर्सको कारणले अहिले प्लेट चाहिँ स्लाइड हुन पाएन। यो ग्याप, यहाँ पनि ग्याप छ, यता पनि ग्याप, दुवैतिर ग्याप हुँदा पनि त्यो स्लाइड हुन पाउँदैन, अलिकति पनि स्लाइड हुन पाउँदैन। जुन चाहिँ अब यो बियरिङ टाइप बोल्टमा चाहिँ फोर्स लाउने बित्तिकै अलिकति जुन सुरुमा स्लाइड हुन्थ्यो त्यसरी स्लाइड हुन पाएन, स्लाइड हुन पाउँदैन। र जबसम्म यो फ्रिक्सनल फोर्स चाहिँ अथवा फ्रिक्सनल रेजिस्टेन्स चाहिँ प्लेटमा लागेको फोर्सभन्दा बढी छ तबसम्म के हुने भयो भन्दाखेरि एउटा प्लेटबाट अर्को प्लेटमा फोर्स चाहिँ यो फ्रिक्सनबाटै ट्रान्सफर हुने भयो। यसरी फ्रिक्सनबाट फोर्स ट्रान्सफर गराउने बोल्टलाई चाहिँ के भनिन्छ, फ्रिक्सनल टाइप बोल्ट भनिन्छ। अब फ्रिक्सनल टाइप बोल्टमा चाहिँ के हुने भयो भन्दाखेरि फेल हुने तरिका है, एउटा फेल हुने तरिका के भयो, अब फ्रिक्सनल रेजिस्टेन्स कम डेभलप भयो, एफको भ्यालु कम भयो। अब एफको भ्यालु कम हुने बित्तिकै के हुन्छ, अब PU is greater than F भयो भने त्यहाँ फ्रिक्सनल रेजिस्टेन्स त डेभलप भयो तर के भयो, सफिसियन्ट भएन र त्यति बेला चाहिँ के हुन्छ, प्लेटहरू स्लाइड हुने भयो। प्लेट स्लाइड भएर फेरि के हुन्छ, त्यो प्लेट चाहिँ बोल्टसँग टाँसिन्छ र फेरि बियरिङ प्रेसर दिन थाल्छ। यदि पियु चाहिँ ग्रेटर देन फ्रिक्सनल फोर्स भएपछि यो के हुन्छ, बियरिङ टाइप बोल्टको अनुसार काम गर्न थाल्छ यसले। यदि फ्रिक्सनल चाहिँ प्लेटमा लागेको फोर्सभन्दा बढी छ भने यो चाहिँ के भयो, फ्रिक्सनल टाइपको रूपमा काम गर्न थाल्ने भयो। र फ्रिक्सनल टाइप बोल्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ sufficient amount of friction develop गराउने प्रयास गर्छौँ। अब फ्रिक्सनल टाइप बोल्ट चाहिँ फेल हुने एउटा तरिका के भयो, फ्रिक्सनल रेजिस्टेन्स कम भइदियो, स्लाइड भइदियो। स्लाइड भयो भने त्यसलाई के भयो, फ्रिक्सनल बिहेभियर अब काम गर्ने भएन, त्यो एउटा भयो फेलियर हुने, फेल भयो भनेर मान्छौँ त्यति बेला। अब एक्चुअली फेल पुरै कोल्याप्स भएको त होइन तर फेल भएको मान्छौँ। अर्को चाहिँ फेलियर के भयो भन्दाखेरि यो फ्रिक्सन बढी डेभलप गराउनलाई नर्मल फोर्स बढी चाहियो, नर्मल फोर्स बढी डेभलप गराउनलाई नटलाई टाइट गर्नु पर्यो। नटलाई टाइट गर्ने बेला बोल्टमा चाहिँ के भइरहेको हुन्छ, टेन्साइल फोर्स डेभलप भइरहेको हुन्छ। अब त्यो टेन्साइल फोर्स बोल्टले धान्न सकेन, बोल्टले टेन्साइल फोर्स धान्न सकेन, बोल्ट भाँचियो। त्यो तरिकाले पनि फ्रिक्सनल टाइप बोल्ट चाहिँ के हुनसक्छ, बोल्ट चाहिँ टेन्सनमा फेल हुनसक्छ। यसरी हामीले चाहिँ लोड क्यारिङ मेकानिजमको आधारमा बोल्टलाई दुईटा टाइपमा क्याटेगराइज गर्न सक्यो, बियरिङ टाइप बोल्ट र फ्रिक्सनल टाइप बोल्ट। अब फ्रिक्सनल टाइप बोल्टमा चाहिँ हाई स्ट्रेन्थ भन्ने टर्म किन आयो भन्दाखेरि चाहिँ अब जेनरली हामीले प्रयोग गरिने स्टिलहरू माइल्ड स्टिल हो, बोल्टहरू पनि जेनरली माइल्ड स्टिलकै प्रयोग गरिन्छ। अब यो फ्रिक्सनल टाइप बोल्टमा बढी amount of friction develop गराउनलाई normal force बढी चाहियो। नर्मल फोर्स बढी डेभलप गराउनलाई नटलाई बढी टाइट गर्नु पर्यो। नटलाई टाइट गर्दाखेरि बोल्टमा टेन्सन डेभलप हुन्छ। अब यदि कम टेन्सन फोर्स क्यारी गर्न सक्ने बोल्ट छ, कमजोर बोल्ट छ भनेपछि बढी नर्मल फोर्स डेभलप गराउन सकिँदैन। त्यही भएर हामीले कस्तो खालको बोल्ट युज गर्नु पर्यो जसको चाहिँ टेन्साइल स्ट्रेन्थ बढी होस्। बढी टेन्साइल स्ट्रेन्थ हुनलाई चाहिँ एउटा उपाय के हो, ग्रेड अफ स्टिललाई बढाइदिने। माइल्ड स्टिलको ठाउँमा माइल्ड स्टिलभन्दा फरक ग्रेडको स्टिल, जुन स्टिल चाहिँ बढी बलियो छ त्यो स्टिललाई हाई स्ट्रेन्थ स्टिलहरू भनिन्छ, त्यस्तो खालको स्टिल प्रयोग गर्ने भनेपछि फरक ग्रेडको बोल्ट प्रयोग गर्ने गरिन्छ generally tensile force carrying capacity बढाउनलाई बोल्टलाई। त्यही भएर यहाँ high strength frictional grip bolt भनेको हो। यी कुरालाई तपाईँहरूले अब बुझ्नुभयो होला मेकानिजम के के छ, केही जतिसम्म सकिन्छ त्यति चाहिँ टिप्नुहोस् यो पोइन्टहरू, जसले गर्दा तपाईँहरूलाई चाहिँ आइडिया होस् के रहेछ फ्रिक्सनल टाइप बोल्ट र बियरिङ टाइप बोल्टको।
बियरिङ टाइपलाई एकचोटि फेरि रिपिट गरिदिनुहुन्छ? म अलिकति ढिलो आइपुगेँ।
ल ठिक छ। अब बियरिङ टाइप बोल्टमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा त फ्रिक्सन त यहाँ पनि डेभलप हुन्छ है, तर यहाँ चाहिँ नटलाई धेरै टाइट गरेको हुँदैन। नटलाई धेरै टाइट नगरेको कारणले यहाँ चाहिँ नर्मल प्रेसर जुन दुईटा प्लेटको कन्ट्याक्ट सर्फेसमा नर्मल प्रेसर डेभलप भएको हुन्छ त्यो नर्मल प्रेसर धेरै कम हुन्छ। त्यो नर्मल प्रेसर कम भएको कारणले फ्रिक्सन धेरै नै कम हुन्छ है। अब प्लेटमा फोर्स लाग्यो, प्लेटमा फोर्स लाग्नुभन्दा अगाडि दुवैतिर यो बोल्ट छ, बोल्टको यतातिर यसरी प्लेट छ, अर्कोतिर पनि यसरी प्लेट छ, यही प्लेट छ, यसरी फोर्स लागिराखेको छ मानौँ, यसरी फोर्स लागिरहेको छ। सुरुमा दुइटैतिर बराबर ग्याप हुन्छ। अब फोर्स लाग्यो, सुरुमा फ्रिक्सनले काम गर्न खोज्छ, अब फ्रिक्सन कम छ, फ्रिक्सनले लोडलाई धान्न सकेन। फ्रिक्सनले लोडलाई धान्न नसकेपछि प्लेट चाहिँ अलिकति स्लाइड हुन्छ, यतापट्टि गयो, जुन डाइरेक्सनमा लोड लाग्छ त्यतापट्टि प्लेट गयो। अब कतिलासम्म प्लेट स्लाइड हुन्छ, जबसम्म प्लेटले अब बोल्टलाई छुँदैन त्यतिलासम्म प्लेट स्लाइड हुने भयो। जब प्लेटले बोल्टलाई छोयो अब फर्दर स्लाइड हुन पाउँदैन। त्यति बेला के हुन्छ, अब प्लेटमा फोर्स त लागिरहेछ, प्लेट मुभ हुन त खोजिरहेछ, तर बोल्टले चाहिँ त्यसलाई रोकिरहेछ। त्यति बेला के हुने, प्लेटले बोल्टलाई थिच्छ, थिच्दाखेरि त्यहाँ प्रेसर डेभलप हुने भयो र त्यो प्रेसरलाई जुन प्लेट र बोल्टको बिचमा जुन कन्ट्याक्ट डेभलप हुन्छ त्यो कन्ट्याक्ट एरियामा जुन प्रेसर डेभलप हुन्छ त्यो प्रेसरलाई हामीले के भन्छौँ, बियरिङ प्रेसर भनेर भन्छौँ। त्यसरी बियरिङ प्रेसर डेभलप भएर जबसम्म त्यो बियरिङ प्रेसर बोल्टले अथवा प्लेटले धान्न सक्छ तबसम्म अब लोड चाहिँ क्यारी गर्न सक्ने भयो कनेक्सनले। यसरी लोड क्यारी गर्ने कनेक्सनलाई हामीले के भन्छौँ, बियरिङ टाइप बोल्ट भन्छौँ। यसमा फ्रिक्सन चाहिँ धेरै कम हुन्छ। अब तपाईँहरूले यति कुराको आधारमा चाहिँ मिलाएर डिफ्रेन्सेसहरू लेख्नुहोस्, अथवा डिफ्रेन्सेस नै भनेर नलेखे पनि केही पोइन्टहरू बियरिङ टाइप बोल्टको केही पोइन्टहरू, फ्रिक्सनल टाइप बोल्टका केही पोइन्टहरू लेखौँ सम्झिएर।
अब त्यो बियरिङ टाइप बोल्ट र फ्रिक्सनल टाइप बोल्टको बारेमा हेरिसकेपछि अब हामीले पहिला चाहिँ बियरिङ टाइप बोल्टको बारेमा पढौँ, त्यसपछि फ्रिक्सनल टाइप बोल्टको बारेमा हेर्छौँ। अब बियरिङ टाइपको बोल्टको बारेमा पढ्दाखेरि पहिलो कुरा हामीले के पढौँ भन्दाखेरि failure mechanism of bearing type bolted connection. अहिले बोल्टको मात्र होइन, पुरै कनेक्सनको फेलियर मेकानिजम हेरिरहेछौँ। अब दुईवटा प्लेटलाई अथवा एउटा प्लेट अर्को एङ्गल सेक्सन, एउटा प्लेट अर्को च्यानल सेक्सन अथवा एउटा च्यानल सेक्सन अर्को एङ्गल सेक्सन, जसरी जेलाई पनि कनेक्ट गरेको हुनसक्छ। दुईवटा मेम्बर, कुनै दुईवटा मेम्बरलाई बोल्टहरूले कनेक्ट गरेको छ भने त्यो कनेक्सन कसरी फेल हुनसक्छ, कुन कुन तरिकाले फेल हुनसक्छ, त्यो हामीले यहाँ हेर्न गइरहेछौँ। कनेक्सन फेल हुन सक्ने भनेको अब मानौ चारवटा बोल्टलाई प्रयोग गरेर दुईवटा प्लेटलाई जोडेको छ भनेपछि चारवटै बोल्ट भाँचियो अरे, भनेपछि कनेक्सन फेल भयो, भनेपछि बोल्टहरू फेल भएर कनेक्सन फेल हुन सक्दो रहेछ। अर्को के, बोल्टहरू भाँचिएन, प्लेट नै भाँचियो, प्लेट नै दुई टुक्रा भयो। प्लेट किन दुई टुक्रा हुनसक्छ, किन भन्दाखेरि बोल्टिङ गर्दाखेरि त प्लेटमा हामीले के गर्छौँ, होल्सहरू बनाएको हुन्छौँ नि त। त्यो होल्सहरूले प्लेटलाई के गर्छ, कमजोर बनाउँछ, एरिया घटाउँछ। त्यो एरिया घटाएको कारणले जहाँ चाहिँ बोल्टिङ गरेको छ त्यो ठाउँबाटै प्लेट चाहिँ भाँचिन सक्ने सम्भावना हुन्छ। यदि त्यसरी प्लेट भाँचियो भने त्यसलाई पनि हामीले के भन्छौँ, फेलियर अफ कनेक्सन नै भन्छौँ। कनेक्सन प्रोभाइड गरेको कारणले प्लेट फेल भएको कारणले फेलियर अफ कनेक्सन भन्छौँ। भनेपछि प्लेट फेल भएर अथवा मेम्बर फेल भएर पनि फेल हुनसक्छ, त्यसलाई बोल्ट एउटा पनि भाँचिएन। अर्को तरिका के हुनसक्छ, चारवटा बोल्टमध्ये दुईवटा बोल्ट भाँचियो र प्लेट पनि भाँचियो, भनेपछि सर्टेन नम्बर अफ बोल्ट भाँचिने र मेम्बर भाँचिने अथवा प्लेट भाँचिने, त्यो दुईवटा सँगै अकर हुनसक्छ। भनेपछि तिन तरिकाले फेल हुन सक्छ। भनेपछि यहाँ के लेखौँ भन्दाखेरि bearing type bolted connection, bearing type bolted connection may fail by failure of bolts or members भनेको प्लेटहरू जसलाई जोडेको छ त्यसलाई भन्न खोज्यो, or both अथवा दुईटै फेल भएर फेल हुन सक्छ। अब पहिला चाहिँ हामीले के लेखौँ भन्दाखेरि पहिलो यसभित्र चाहिँ bolts may fail, bolts भन्दा पनि बियरिङ टाइप बोल्ट्स भनेर लेख्दा पनि हुन्थ्यो। Bolts may fail by following ways. अब बोल्टहरू डिफ्रेन्ट तरिकाले फेल हुन सक्छन्, कुन कुन तरिकाले फेल हुन सक्छन् त्यो हेरौँ। Bolts may fail by following ways. पहिला बोल्टहरू कसरी फेल हुन सक्छ त्यो हेरौँ, त्यसपछि हामीले चाहिँ अब प्लेट अथवा मेम्बर कसरी फेल हुन सक्छ त्यो कुरा हेरौँला बाई फलोइङ वेज। र बोल्ट फेल हुने पहिलो तरिका, बियरिङ टाइप बोल्ट हुने फेल पहिलो तरिका भनेको सियर फेलियर। बोल्ट चाहिँ सियर फेलियर हुन सक्छ। बोल्ट चाहिँ सियर फेलियर कसरी हुन सक्छ भन्ने कुरालाई बुझ्नको लागि चाहिँ यहाँ एउटा फिगर बनाऊ अनि त्यसबाट सुरु गरौँ। दुईटा प्लेटलाई ओभरल्याप गरेर बोल्टिङ गरेको फिगर मैले यहाँ बनाउन खोजिरहेको छु। अब यहाँ दुईटा प्लेटलाई ओभरल्याप गरेर बिचमा बोल्ट राखेको छ। अब बोल्टको वरिपरि ग्यापहरू छ होला, क्लियरेन्सहरू छ होला, अहिले मैले त्यो क्लियरेन्सहरूलाई यो फिगरमा देखाइनँ। अब प्लेटमा चाहिँ यसरी फोर्स लगाइरहेछ, पियु भन्ने फोर्स मानौ यसरी लगाइरहेछ। अब यो फोर्सको कारणले प्लेट के हुन्छ, बियरिङ टाइप बोल्टमा प्लेटले बोल्टमा चाहिँ प्रेसर दिइरहेको हुन्छ।
अब यो माथिको प्लेटले जुन डाइरेक्सनमा फोर्स लाग्छ त्यही डाइरेक्सनमा प्रेसर दिने भयो, तलको प्लेटले पनि जुन डाइरेक्सनमा फोर्स लाग्छ त्यही डाइरेक्सनमा यसरी प्रेसर दिने भयो। अब यो दुईवटा फरक फरक डाइरेक्सन फोर्स अथवा प्रेसर लागिरहेछ बोल्टमा। अब हामीले चाहिँ यो ठाउँमा हेऱ्यो भने कहाँ चाहिँ भन्दाखेरि इन्टरफेस है, इन्टरफेस भनेको जहाँ दुईवटा प्लेट टाँसिएको छ अथवा दुईवटा प्लेटको कन्ट्याक्ट सर्फेसमा ठ्याक्क त्यही प्लेनलाई चाहिँ हामीले बोल्टभित्र लग्यो भने यो सर्फेसमा, बोल्टभित्रको यो सर्फेसमा योभन्दा माथिपट्टिको पोर्सन अफ बोल्ट राइट साइडतिर मुभ हुन खोजिरहेछ, किनभने प्लेटले राइट साइडतिर तानिरहेछ। त्योभन्दा जस्ट तलपट्टिको पोर्सन अफ बोल्टलाई चाहिँ सरी माथिकोलाई लेफ्ट साइडतिर, तलकोलाई राइट साइडतिर, तलकोलाई राइट साइडतिर प्लेटले तानिरहेछ अथवा फोर्स चाहिँ राइट साइडतिर लागिरहेछ। हजुर ठ्याक्क त्यो इन्टरफेसमा बोल्टमा चाहिँ के डेभलप हुन्छ? सियर डेभलप हुन्छ, सियर फोर्स अथवा सियर स्ट्रेस डेभलप हुन्छ। अब त्यो सियरको कारणले बोल्ट चाहिँ के हुन्छ, यसरी बाङ्गिने सम्भावना हुन्छ, यसरी बाङ्गिन खोज्छ बोल्ट चाहिँ यसरी बाङ्गिन खोज्छ। बलियो छ भने बाङ्गिन पाउँदैन, अब बोल्ट कमजोर भयो भने अथवा सियर फेलियर भने बाङ्गिन्छ। यसरी बाङ्गिने, सुरुमा बाङ्गिन्छ, पछि यसरी बोल्ट चाहिँ दुई टुक्रामा यसरी चुडिन सक्छ। यस्तो खालको फेलियर भयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सियर फेलियर इन बोल्ट भनेर भन्छौँ। बियरिङ टाइप बोल्टमा चाहिँ बोल्टमा सियर डेभलप हुन्छ। सियर कहाँ डेभलप हुन्छ? एट इन्टरफेस, दुईवटा मेम्बरको इन्टरफेसमा है, त्यहाँ सियर डेभलप हुन्छ। किन अथवा कसरी सियर डेभलप हुन्छ भन्ने कुरा हामीले भर्खर हेऱ्यौँ। अब एकातिरको पोर्सनमा एक बोल्टको एकातिरको पोर्सनमा एकतिर फोर्स लागिरहेछ, अर्कोमा अपोजिट डाइरेक्सन अर्कोतिर लागिरहेछ, त्यही भएर इन्टरफेसमा सियर डेभलप भयो। अब हामीले चाहिँ यहाँ के हेर्न ट्राई गरौँ भन्दाखेरि चाहिँ एउटा बोल्टले कति एमाउन्ट अफ सियर फोर्स धान्न सक्छ भन्ने पहिला त्यो इक्वेसन पत्ता लगाउने प्रयास गरौँ, त्यसपछि अगाडि बढाउँला। यहाँ चाहिँ के लेखौँ भन्दाखेरि shear force carrying capacity अथवा सियर फोर्स क्यारिङ क्यापेसिटी भने पनि हुन्छ अथवा सियर स्ट्रेन्थ भने पनि हुन्छ। Shear force carrying capacity of a bolt, एउटा बोल्टले है कति सियर फोर्स क्यारी गर्न सक्छ, यसलाई चाहिँ हामीले सिम्बलमा भिडिएसपी भन्छौँ, design shear strength of a bolt भनेर भिडिएसपी भन्यो। अब यसको फर्मुला चाहिँ कोडमा दिएको छ, कोडबाट मैले सिधै फर्मुला लेखेँ। अब त्यो फर्मुला कसरी आयो भन्ने कुरा पहिला फर्मुला लेखेर अनि एक्सप्लेन गर्छु। कोडमा कहाँ छ भन्दाखेरि त्यो कुरा चाहिँ क्लज नम्बर 10.3.3 मा छ है कोडको। तपाईँले कोडमा हेर्नु भएपछि एउटा बोल्ट चाहिँ फेल हुनलाई, सियरमा फेल हुनलाई कति फोर्स चाहिन्छ अथवा एउटा बोल्टले कति सियर फोर्स धान्न सक्छ भन्ने फर्मुला दिएको छ। इक्वेसन कति छ भन्दाखेरि FUB by root over 3 into gamma MB। अब यो एफयुबी भनेको चाहिँ के हो भन्दाखेरि हामीले नर्मल एफयु युज गर्थ्यौँ, अब एफयुबी भन्ने टर्म युज गर्यौँ। अब किन एफयुबी भन्ने टर्म आयो भन्दाखेरि चाहिँ पहिला एफयुबी भनेको लेखौँ, यहाँ अझै लेख्न बाँकी छ है, मैले सुरुदेखि नै अलि टर्महरू डिफाइन गर्दा गएर त्यहाँ अलि लेखाएको छैन। एफयुबी भनेको ultimate tensile stress of bolt, FUB भनेको। अब एफयु भनेको फेरि कुनै ठाउँमा एफयु आयो भने हामीले के बुझ्नु पर्यो, अल्टिमेट, अब यहाँ त आएको छैन अहिले, ultimate tensile stress of member, member भनेको यहाँ प्लेट छ। अब एफयु र एफयुबी सेम पनि हुनसक्छ, फरक पनि हुनसक्छ। एफयु र एफयुबी सेम कति बेला हुन्छ, जति बेला प्लेटमा युज गरेको स्टिलको ग्रेड र बोल्टमा युज गरेको स्टिलको ग्रेड एउटै भयो, दुइटै माइल्ड स्टिल भयो अथवा दुइटै एउटै ग्रेडको स्टिल भयो, त्यसलाई एफयु र एफयुबी बराबर हुन्छ। होइन, अब बोल्ट चाहिँ फरक ग्रेडको प्रयोग गरियो, स्टिल चाहिँ फरक ग्रेडको, प्लेट चाहिँ फरक ग्रेडको प्रयोग गरियो भनेपछि यसलाई एफयु र एफयुबी फरक हुनसक्छ। अब √3 किन आएको त्यो कुरा त हामीलाई थाहा छ। अब सियरको कुरा गरिरहेछौँ र यो टर्मलाई, यति टर्मलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले पर्मिसिबल सियर स्ट्रेस भन्छौँ, पर्मिसिबल सियर स्ट्रेस भन्छौँ। अब टेन्साइल स्ट्रेसबाट पर्मिसिबल सियर स्ट्रेस निकाल्नलाई √3 डिभाइड गर्नु पर्यो। गामा एमबी भनेको के भइहाल्यो, partial factor of safety for bolt. अब वेल्डिङलाई गामा एमडब्लु युज गर्थ्यौँ वेल्डिङ भएर, बोल्टको लागि गामा एमबी युज गर्छौँ। यो के भयो, पार्सियल Partial factor of safety for bolts भनेर भन्दा पनि भयो, अथवा partial factor of safety for material strength for bolt भनेर लेख्दा पनि भयो। Partial factor of safety for bolts। र यो कहाँबाट निकाल्न सकिन्छ यो भ्यालु? टेबल 5 अफ IS 800बाट यो भ्यालु निकाल्न सकिन्छ। अब पर्मिसिबल स्ट्रेस भयो, पर्मिसिबल स्ट्रेस इन्टु एरिया गरेपछि के आउँछ? फोर्स क्यारिङ क्यापेसिटी आउँछ, कति फोर्स धान्न सक्छ। एरियाले कुन एरियाले मल्टिप्लाई गर्ने? जुन एरियामा सियर लागिरहेछ। अब एरियाले मल्टिप्लाई गर्दाखेरि जुन एरियामा सियर लागिरहेछ, अहिले कुन एरियामा सियर लाग्छ? जस्तै यस्तो खालको बोल्ट छ, यो बोल्टको कुन चाहिँ एरियामा सियर लाग्छ भन्दाखेरि अब मैले बोल्टको सर्कुलर नै देखाइदिएँ अहिले सजिलोको लागि। यो बोल्टको यसरी यो ठाउँमा सियर लाग्छ नि, यो एरियामा सियर लाग्छ बोल्टको क्रस सेक्सनल एरियामा। भनेपछि यहाँ चाहिँ अब क्रस सेक्सनल एरियालाई चाहिँ कोडले यसरी रिप्रेजेन्ट गरेको छ, NN into ANB plus NS into AGB। अब एएनबी भनेको के हो, एजिबी भनेको के हो, त्यो कुरा हामीले योभन्दा अघिल्लो क्लासमा लेखेका छौँ। अब यहाँ फेरि लेखौँ। अब एरियालाई, सिम्पल एरियालाई यहाँ यसरी रिप्रेजेन्ट गरेको छ। यसरी किन रिप्रेजेन्ट गर्यो पहिला त्यो कुरा हेरौँ, टर्महरू डिफाइन गरौँ अनि हामीलाई अलिक सजिलो होला। एएनबी भनेको चाहिँ के भयो भन्दाखेरि net cross sectional area of bolt, net cross sectional area of bolt ANB। AGB भनेको चाहिँ के भयो? Gross cross sectional area of bolt. अब net cross sectional area of bolt, gross cross sectional area of bolt त हामीलाई थाहा छ, जहाँ चाहिँ थ्रेड छ, चुडी जहाँ बनाएको छ, थ्रेड छ, थ्रेड भएको ठाउँमा बोल्टको क्रस सेक्सनल एरिया के हुन्छ? सानो हुन्छ, त्यहाँको एरियालाई नेट एरिया भन्छौँ। जहाँ चाहिँ स्याङ्क छ, जहाँ चुडी बनाएको छैन, त्यहाँको क्रस सेक्सनल एरिया के हुन्छ? अलिकति बढी हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? Gross cross sectional area of bolt भनेर भन्छौँ। अब एनएन भनेको चाहिँ के भन्दाखेरि एनएन प्लस एनएस भनेर पहिला हेरौँ। एनएन प्लस एनएस भनेको total number of shear surface, total number of shear surface in a bolt. अब कति ठाउँमा सियर डेभलप भएको छ त्यो कुरा अहिले फिगरहरू बनाएर हामीले बुझ्छौँ। एनएन भनेर लेखिदिउँ। एनएन भनेको number of shear surface in thread of a bolt, बोल्टको थ्रेडमा कतिवटा सियर सर्फेस परेको छ। एनएस भनेको चाहिँ number of shear surface in shank of a bolt, बोल्टको स्याङ्कमा कतिवटा सियर सर्फेस परेको छ। अब सबभन्दा पहिला चाहिँ एकचोटि हामीले यो फिगरमा हेरौँ। जस्तै यो फिगरमा, अहिले यो फिगरमा एउटा बोल्टमा कति ठाउँमा सियर डेभलप भएको छ? एक ठाउँमा सियर डेभलप भएको छ। यसमा चाहिँ एक ठाउँमा मात्र सियर डेभलप भएको छ, यतातिर अरू ठाउँमा कतै सियर हुन्छ त? हुँदैन अरू ठाउँमा सियर डेभलप, एक ठाउँमा मात्र सियर डेभलप भएको छ। भनेपछि त्यहाँ चाहिँ total number of shear surface, total number of shear surface कति हुने भयो भन्दाखेरि NN plus NS equal to 1, total number of shear surface 1 हुने भयो। अब NS plus NN equal to 1, NS NN equal to कति हुने भन्ने कुरा चाहिँ केमा भर पर्छ भनेदेखि थ्रेड कसरी प्रोभाइड गरेको छ। जस्तै अब थ्रेड भनेको यसरी चुडी जस्तो बनाएकोलाई हामीले थ्रेड भन्छौँ। थ्रेड यति मात्र छ, मानौ यहाँ यति मात्र थ्रेड छ। अब यति थ्रेड छ भने अहिले जुन सियर डेभलप भएको छ त्यो सियर कहाँ डेभलप भइरहेछ? स्याङ्कमा डेभलप भइरहेछ। भनेपछि यो केसमा के हुने भयो? अहिलेको लागि NN equal to 0, NS equal to के हुने भयो? 1। यदि यो थ्रेड चाहिँ तलैसम्म आएको छ, यहाँसम्म मानौ थ्रेड आएको छ भनेपछि अहिलेको केसमा सियर सर्फेस कहाँ परिराखेको छ? थ्रेडमा। भनेपछि त्यसलाई चाहिँ के हुने भयो? एनएन इक्वल टु 1 हुने भयो, एनएस इक्वल टु के हुने भयो? 0 है। सियर सर्फेस कहाँ परेको छ त्यो आधारमा त्यो डिफाइन हुने भयो।
यो कहिले एनएन इक्वल टु र एनएस इक्वल टु थ्रेड चाहिँ कहाँसम्म छ त्यसमा भर पर्ने भयो। अब अर्को खालको हामीले एउटा कनेक्सनलाई विचार गरौँ। अर्को खालको कनेक्सनमा चाहिँ के छ, त्यहाँ चाहिँ तिनवटा प्लेटलाई, यहाँ चाहिँ तिनवटा प्लेटलाई चाहिँ के गरेको छ भन्दाखेरि कनेक्ट गरेको छ। यसरी तिनवटा प्लेटलाई चाहिँ अब हामीले बोल्टिङ गर्नु पर्यो। तिनवटा प्लेटलाई बोल्टिङ गर्नु पर्यो। हामीले चाहिँ के गरौँ भन्दाखेरि बोल्टलाई अहिले मैले लाइनले रिप्रेजेन्ट गरिदिएँ यसरी, अघि जस्तै गरिनँ, अहिले एउटा लाइनले यसरी रिप्रेजेन्ट गरिदिएँ, बोल्ट मानौँ यो भयो है। अब यसमा चाहिँ प्लेटहरूमा फोर्स यसरी लागिरहेछ, यसरी प्लेटहरूमा फोर्स लागिरहेछ। अब यो ठाउँमा नम्बर अफ सियर सर्फेस कतिवटा आउने भयो भन्दाखेरि अथवा बोल्टमा कहाँ कहाँ सियर आउँछ भन्ने कुरा। अब यहाँ योभन्दा माथिपट्टिको पोर्सन चाहिँ लेफ्ट साइडतिर मुभ हुन खोज्छ किनभने प्लेटले लेफ्ट साइडतिर तानिरहेछ। बिचको पोर्सन चाहिँ राइट साइडतिर मुभ हुन खोज्ने भयो भनेपछि यो एउटा इन्टरफेसमा सियर डेभलप भयो, यहाँ एउटा सियर डेभलप ठाउँमा राइट साइडतिर गइरहेछ, योभन्दा जस्ट तलपट्टिको प्लेटले, सबभन्दा तलको प्लेटले फेरि के गरिरहेछ, लेफ्ट साइडमा तानिरहेछ। फेरि यहाँ पनि के हुने भयो, सियर हुने भयो। भनेपछि यो ठाउँमा चाहिँ यो कनेक्सनमा कतिवटा number of shear surface develop भयो, जम्मा दुईवटा। भनेपछि NN plus NS equal to कति भयो, 2। अब यसमा एनएन इक्वल टु कति, एनएस इक्वल टु कति भन्ने कुरा चाहिँ केमा भर पर्यो फेरि, अब थ्रेड चाहिँ कति छ, कहाँसम्म छ भन्ने कुरामा। जस्तै फर इक्जाम्पल हाम्रो थ्रेड चाहिँ यति छ, यहाँसम्म मात्र थ्रेड छ, माथिदेखि थ्रेड पक्कै आउला, यसरी थ्रेड छ, यहाँसम्म मात्र थ्रेड छ। भनेपछि यहाँसम्म मात्र थ्रेड भयो भने के हुने भयो, number of shear surface in thread त के छ, 0, एनएस इक्वल टु के हुने भयो, 2। यदि थ्रेड चाहिँ मानौँ यहाँसम्म आयो, यहाँसम्म आयो भनेपछि यति बेला एनएन इक्वल टु के भयो, number of shear surface in thread 1, एउटा सियर सर्फेस थ्रेडमा परेको छ, अर्को सियर सर्फेस कहाँ परेको छ, स्याङ्कमा परेको छ, यो स्याङ्कमा पऱ्यो, यो थ्रेडमा पऱ्यो, NN equal to 1, NS equal to 1। अब थ्रेड चाहिँ यहाँसम्म आयो भनेपछि दुइटै सियर सर्फेस कहाँ पऱ्यो, थ्रेडमै पऱ्यो। भनेपछि यति बेला के भयो, NN equal to 2, NS equal to के भयो, 0। भनेपछि यसरी एनएन र एनएस हामीले क्लासिफाई गर्न सकिन्छ। अब दुई ठाउँमा सियर आयो भने र एक ठाउँमा सियर आयो भने फरक के पर्छ भन्दाखेरि एरिया सब्जेक्टेड टु सियर चाहिँ फरक पर्छ। कुन एरियामा कति एरियामा सियर लागिरहेछ भन्ने कुरा फरक पर्ने भयो। एक ठाउँमा मात्र सियर आयो भने एउटा क्रस सेक्सनमा मात्र सियर लागिरहेछ भनेपछि एउटा क्रस सेक्सन एरिया मात्र सियर भयो। यदि दुई ठाउँमा सियर डेभलप भएको छ भने दुईवटा क्रस सेक्सन एरियामा सियर डेभलप हुने भयो। त्यो भए चाहिँ हामीले फोर्स निकाल्दाखेरि दुइटै एरियालाई कन्सिडर गर्नुपर्ने भयो। त्यही भएर यहाँ NS into area, NN into area भनेर भनेको छ। अब यो केसमा त दुईवटा नम्बर अफ सियर सर्फेस भयो। अब अर्को एउटा इक्जाम्पल हेरौँ, तपाईँहरूले पनि बनाइराख्नुहोस् है यो फिगरहरू। अर्को इक्जाम्पलमा चारवटा प्लेट छ अरे, यसरी चारवटा प्लेट राखेको छ ममा। यसरी चारवटा प्लेट छ, प्लेटहरूमा।